हाम्रो चाहिँ अहिले 5वटा मेसिन आइपुगेको छ, तर बिरामीको चाप र माग अनुसार चाहिँ हामीले मेसिन थप्ने पनि प्रतिबद्धता गरेका छौँ हस्पिटलसँग। सो त्यही अनुसार पनि हामीले काम गर्दै जान्छौँ। तर अब अहिलेको लागि चाहिँ 5वटा मेसिन प्लस तलको 4वटा मेसिन पनि सञ्चालनमा छ। सो त्यही अनुसार अहिले जो पनि वेटिङ लिस्टमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखेर हामीले सेवा सञ्चालन गर्न गइरहेका छौँ। हामीले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छ है, त्यो चाहिँ सरकारी निकाय र प्राइभेट निकाय पनि मिलेर एउटा प्रोग्राम गरे जस्तो हो यो चाहिँ है। सो त्यही अनुसार डेफिनेटली सरकारी अनुमति र सरकारी सहयोगको थ्रु नै यो हामीले काम गरेका छौँ। अब अहिले यहाँ पश्चिममा आउने मेन कारण चाहिँ सरकारकै निर्देशन अनुसार पश्चिममा सबभन्दा बढी आवश्यकता भएर चाहिँ हामी अलि धनगढी आइपुगेका हो। अब यही अन्तर्गतले चाहिँ हामी बिस्तारै नेपाल अधिराज्यभरि आफ्नो सेवा सञ्चालन गर्ने योजनामा छौँ। सो त्यही अनुसारले कार्यक्रम र हाम्रो प्लानहरू अगाडि बढिरहेको छ।
अब बिरामीहरूले चाहिँ कसरी सेवा लिन सक्छ?
अब बिरामीले चाहिँ तपाईँको आफू पनि सचेत हुनु पर्यो नम्बर 1 त है। किन भन्दाखेरि सरकारले अहिले धेरै राम्रो सुविधा दिएको छ किडनी पेसेन्टहरूलाई, जसको दुवै किडनी चल्दैन उहाँहरूलाई चाहिँ 2500 रुपियाँ भनेर सरकारले एउटा अनुदान जस्तो दिएको छ। अब 2500 रुपियाँभरि तपाईँको 3 घन्टा 4 घन्टा जस्तो डक्टरको रेकमेन्डेसन अनुसार उहाँहरू चाहिँ आफ्नो डायलिसिस सेवा लिन सक्नुहुन्छ। यो डायलिसिस क्लिनिकभरि लाग्ने औषधि र उपचारको चाहिँ त्यो 2500 भित्र नै पर्छ। सो जति पनि हामीले सेवा प्रदान गर्छौँ त्यो चाहिँ निःशुल्क नै हुन्छ। अनि यदि डाक्टरको रेकमेन्डेसन अनुसार त्यसमा केही थप गर्नु परेको खण्डमा चाहिँ त्यो चाहिँ बिरामी आफैले पनि व्यवहार गर्नुपर्ने हुनसक्छ।